दिवस यहाँ हुँदै गर्दाखेरि कुनै छुट्टी प्राप्त नगरिकन साउदी, कतार, मलेसिया, दुबईमा नेपाली आमाहरूले जन्माएका छोराछोरीहरू जो श्रमिकका रूपमा काम गरिरहेका छन्, पसिना बगाइरहेका छन् र रेमिट्यान्स पठाइरहेका छन् ती श्रमिकहरूलाई। र यी सबैलाई म आजको मितिमा मे दिवसको शुभकामना दिन चाहन्छु र नेपाल ट्रेड युनियन काङ्ग्रेसको नेतृत्वमा समग्र क्षेत्रमा बगेका हरेक पसिनाका थोपाहरू स्वदेशमा होस् या विदेशमा बगेको होस्, प्रत्येकको श्रमको सम्मान गरेर यो देशको समृद्धिको सन्दर्भमा समृद्धिको जगमा रहेका ती पसिनाहरूले उच्च सम्मान प्राप्त गर्नका लागि ट्रेड युनियन काङ्ग्रेस अझै प्रखर भएर आओस् र पार्टीले ट्रेड क्षेत्रको समग्र भावनालाई बुझेर त्यही ढङ्गले जाने क्षमता हामीमा पनि अभिवृद्धि हुन सकोस्, म शुभकामना दिन चाहन्छु। उद्घोषकज्यूले समग्र सन्दर्भ भन्नुभएको छ, तर अहिले तुरुन्तै प्रधानमन्त्रीज्यूले नै सम्बोधन गर्ने कार्यक्रममा आदरणीय पुष्कर आचार्यज्यूले स्वागत भाषण गर्ने गरी जानु छ, छोटो बोल्नु छ। त्यसैले म सम्झिँदै गर्दाखेरि म लामोबाट छोटोमा आउन चाहन्छु र सम्झिन्छु दुईटा तस्बिर मङ्सिर महिनाको। मङ्सिर महिनामा काठमाडौँको सहरमा टाँसिएको दुईटा तस्बिरमध्ये एउटा चटपटे बेच्दै गरेकी एउटी असङ्गठित क्षेत्रकी महिलाकी छोरी निर्मला पन्तको तस्बिर थियो। निर्मला पन्तकी माताजीले कञ्चनपुरमा चटपटे बेच्नुहुन्थ्यो, तपाईँहरू जान्नुहुन्छ। असङ्गठित क्षेत्र हो त्यो र त्यो क्षेत्रकी एउटी महिलाले जन्माएकी छोरी निर्मला पन्तको तस्बिर काठमाडौँमा टाँसिएको थियो, ठाउँ ठाउँबाट टाँसिँदै गर्दा प्रहरी लगाएर च्यातिएको थियो। र दोस्रो तस्बिर म सम्झिन चाहन्छु, संसारभरिका श्रमिकहरू एक हौँ भनेर नेपालका श्रमिकहरूको घर घरमा पुगेर मत लिएर श्रमिकहरूको हितको शपथ खाएर मुलुकको प्रधानमन्त्री बनेका कमरेड केपी ओलीजीको तस्बिर पनि मङ्सिर महिनामा काठमाडौँको टोल टोलमा बिजुलीका पोल पोलमा टाँगिएको थियो। त्यसबेला जादुई शैलीमा प्रचार गरिएको थियो कि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको सम्पूर्ण रूपले क्रेडिट आफै लिने गरी। म बधाई दिन चाहन्छु मे दिवसको दिन ट्रेड युनियन कङ्ग्रेसलाई, यसका वर्तमान अध्यक्षलाई, यसका संस्थापक अध्यक्ष आदरणीय लक्ष्मण बस्नेतज्यूलाई, खिला दाहालज्यूलाई र सिंगो परिवारलाई कि यो योगदानमा आधारित सामाजिक सुरक्षा कोषको परिकल्पना ट्रेड युनियन काङ्ग्रेसको परिकल्पना हो। र ट्रेड युनियन काङ्ग्रेस नेपाली श्रमिकहरूको मलम लगाउने गरी श्रमिकहरूको जीवनलाई पछिल्लो कालखण्डलाई सुरक्षित गर्ने गरी ल्याएको भिजनलाई कार्यान्वयन गर्ने प्रक्रिया सुशील कोइरालाबाट सुरु भएर शेरबहादुर देउवाको पालामा आइपुग्यो। नयाँ युग भनेर मङ्सिर 11लाई भनिँदै गर्दाखेरि नयाँ युगै भनेर भन्ने हो भने नयाँ युग हो, तर नयाँ युग भन्ने हो भने 9 साउन 2074 संसदमा प्रस्तुत गरिएको दिन, त्यो विधेयक प्रस्तुत गरिएको दिनलाई नयाँ युग भनिनु पर्थ्यो। त्यो दिनलाई नभन्ने हो भने संसदले पारित गरेको दिनलाई नयाँ युग भनिनु पर्थ्यो। त्यो दिनलाई पनि नभनेर फेरि नयाँ युग भन्ने हो भने 29 साउन 2074 सम्माननीय राष्ट्रपतिज्यूले प्रमाणीकरण गरेको दिनलाई नयाँ युग भनिनु पर्थ्यो। त्यो दिनलाई पनि नभन्ने हो भने अझै पछिल्लो आउँदै गर्दा योगदानमा आधारित सामाजिक सुरक्षा कोषको जुन ऐन छ त्यो ऐनमा लेखिएको छ, यो ऐन राष्ट्रपतिबाट प्रमाणीकरण भएको मितिले 91 दिनका दिन लागू हुनेछ भनिएको थियो। 91 दिनका दिन साउन 29बाट गनेर 51 दिन आउँदै गर्दाखेरि साउन 29 गतेका दिनबाट गन्दै गर्दाखेरि मङ्सिर 1 गते 2074 यो ऐन लागू भएको थियो। कसो गर्नु बोल्दै गरौँ है। त्यसैले म अलिकति साउन्ड बढाउँछु, पछाडिको साथीहरूले सुन्ने क्षमता अलिक बढाउँ मिल्छ, आउँदै गर्छ यो, यता पनि छुट्टी भएको होला मे दिवसको। त्यसैले यदि मङ्सिर 1 गते 2074लाई त्यो मिति मान्ने हो भने नयाँ युग त्यसलाई मान्नुपर्छ। तर
स्पिकरको मान्छे खै त?
हाम्रो जेको छ
होइन, एकजना त ड्युटी बस्नु पर्यो नि त।
त्यो ढङ्गले मेरो लाइभ गर्ने साह्रै मेरो छोरा त्यसलाई ब्रेक गरेर गरेको
गरिरहेको छु। लोड सेडिङ हो।
कति गइरहेको छ?
ठिक छ, उता दुवैतिर फर्केछ। कस्तो जेल ल्याएर फेरि हेरौँ त्यहाँ। त्यही हो,
त्यत्रो भन्नुभयो साउन्ड सिस्टमले चाहिँ त्यही होला भनेर।
ब्याकअप लिनु है बेला है भन्दा जहिले पनि काङ्ग्रेसको हाम्रो ट्रेड युनियन काङ्ग्रेसको
सुनिँदैछ?
अलिकति गाडी चलाउनु, होइन गाडी त त्यसो जस्तो।
मोबाइलले गर्दा।
जय नेपाल। सुनिँदैछ अब पछाडि? सायद यो थोर बहुत लोड सेडिङ अलिअलि बाँकी होला। कम्युनिस्ट पार्टीको 25 वर्ष अगाडिको पुस्ताले अरुण तेस्रो मुर्दाबाद भन्ने नारा नलगाएको भए आज यो कार्यक्रममा लोड सेडिङको मार भोग्नु पर्ने थिएन। कम्युनिस्ट पार्टीको दुईटा पुस्ता हेऱ्यौँ हामीले। एउटा पुस्ताले अरुण तेस्रो मुर्दाबाद 25 वर्ष अगाडि नारा लगायो आमा बाबुको पुस्ताले, अनि छोराछोरीको पुस्ताले 25 वर्षपछि आएर चाहिँ लोड सेडिङ मुर्दाबाद भन्ने नारा लगायो। त्यसैले म तपाईँहरूको बिचमा भन्दै थिएँ कि सामाजिक सुरक्षा कोषको अवधारणा ट्रेड युनियनको थियो र त्यसले मुलुकमा एउटा आकार लिनेतर्फ लागेको छ। सम्माननीय प्रधानमन्त्रीजीको तस्बिर त्यस बेला टाँगिँदै गर्दाखेरि त्यहाँनिर ट्रेड युनियन कङ्ग्रेसको नेताहरूको तस्बिर टाँगेको भए हुन्थ्यो। अघि पूर्व वक्ताले भन्नुभयो, मैले भन्दै गर्दा के थप्न चाहन्छु भने नेपाली कुनै श्रमिकको तस्बिर टाँगिदिएको भए सबैभन्दा सुन्दर हुन्थ्यो। श्रमिकको तस्बिर नटाँसेर प्रधानमन्त्रीजीकै तस्बिर टाँगेकोमा पनि हामीलाई आपत्ति छैन, यदि निर्मला पन्तको तस्बिर नच्यातिएको भए। त्यो दुईटा तस्बिरको कुरामा टुङ्ग्याउँदै गर्दा यति मात्रै आग्रह गर्न चाहन्छु। उहाँहरूले नयाँ युग भनेर भन्नुभयो, नयाँ युग भनेर हामी पनि स्वीकारौँला, तर एउटा प्रश्न चाहिँ गाँच्नै पर्छ। त्यो मङ्सिर 11 गते प्रारम्भ भएको प्रधानमन्त्रीजीको तस्बिर टाँगेर सुरु गरिएको यो कस्तो नयाँ युग हो? जुन नयाँ युगमा प्रधानमन्त्रीजीको तस्बिर चाहिँ बिजुलीको पोल पोलमा काठमाडौँ सहरको टोल टोलमा टाँस्न मिल्ने अनि एउटा श्रमिककी छोरीको तस्बिर टाँस्दै गर्दाखेरि च्यातिनुपर्ने र श्रमिकको छोरीको तस्बिर टाँग्नेहरूले चाहिँ प्रहरी लगाएर गिरफ्तार गर्नुपर्ने, यो कस्तो नयाँ युग प्रारम्भ भयो? सामाजिक सुरक्षा कोषको सन्दर्भमा मैले थप्नुपर्ने एउटा विषय मात्रै छ। उहाँहरूले यो हामीले गरेको भन्ने ढङ्गले ल्याउनु भयो। त्यो भनेको कस्तो हो भने बजारमा कसैले गयो, न्यु रोडको पसलमा गएर नारायण गोपालको गीत खरिद गर्यो, नारायण गोपालको गीत खरिद गरेर आफ्नो घरको आँगनमा ठुलो साउन्ड बक्स लगाएर बजायो नारायण गोपालको गीत, एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा भनेर गीत बजायो ठुलो स्वरमा, अनि छानामा उभिएर छिमेकीलाई हातमा लाउँदा यो त मैले गाएको भन्यो भने जसरी फरक पर्छ त्यही हो यो अवस्था। ट्रेड युनियन काङ्ग्रेसले क्रेडिट पाउने हो, काङ्ग्रेसले क्रेडिट पाउने हो। केपी ओलीजीले यसलाई जसरी लिने प्रयत्न गर्नुभयो यसबाट हामी प्रष्ट हुनुपर्छ। अर्को मैले तपाईँहरूको बिचमा यति मात्रै आग्रह गर्न चाहन्छु आज श्रमिक दिवसको दिन कि नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा हरेक नागरिकको देशका लागि चाहिँ भूमिका छ, देश बनाउने भूमिका छ भन्ने भनिरहेको बेलामा श्रम गरिरहेको हरेक नागरिकको श्रमको मूल्यलाई आजको तिथिमा बुझ्न जरुरी छ। चिया बगानमा चिया टिपिरहेको एउटा श्रमिकले चिया नटिप्तो हो त बालुवाटारमा प्रधानमन्त्रीजीको प्यालामा चिया पुग्दैन। स्कुल पढाउँदै गरेको एउटा शिक्षकले नपढाउने हो भने देशको भविष्य त्यहाँबाट उत्पादित हुँदैन। गाडी कुदाइरहेको एकजना गुरुजीले सुरक्षित ढङ्गले जीवनलाई नेतृत्व नगर्ने हो भने मुलुक कहीँ चल्न सक्ने अवस्था बन्दैन। जुत्ता सिलाइरहेको एउटा मान्छेले राम्रोसँग मेहनत गरेर जुत्ता सिलाएन भने राष्ट्रपति भवनदेखि संसदका भवनसम्म खाली खुट्टै मानिसहरूले पुग्नुपर्ने अवस्था बन्छ। त्यसैले श्रमको सम्मान जुन देशमा हुन्छ त्यही देशले नै चाँडोभन्दा चाँडो प्रगति गर्छ। यो श्रमको सम्मान गर्ने सन्दर्भमा आजको दिनले हामी सबैलाई सद्बुद्धि थप दिन सकोस्। यो बेलामा म खाडीमा पनि यदि सायद साथीहरूले लाइभ गरिरहनु भएको फेसबुक मार्फत कसैले हेरिरहनु भएको छ भने म खाडीका सबै श्रमिक युवाहरूलाई पनि स्मरण गर्न चाहन्छु। खास गरी ती व्यक्तित्वहरूलाई श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू जान्नुहुन्छ 2022मा वर्ल्ड कप फुटबल हुँदैछ कतारमा। कतारमा हुने वर्ल्ड कप फुटबलको लागि रङ्गशाला त्यो मरुभूमिमा बनाउने क्रममा अहिलेसम्म 3 दर्जनभन्दा बढी नेपाली युवाहरूले दिनभरि 40 डिग्री सेल्सियसमा काम गर्ने अनि बेलुकी भएपछि एसीमा गएर सुत्दै गर्दा 3 दर्जनभन्दा बढी युवाहरूको मृत्यु भएको छ। 2022मा वर्ल्ड कप सुरु हुँदै गर्दाखेरि हाम्रो नेपालमा पनि।